दर्शकवृन्द, फ्रन्टलाइन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ नरेन्द्र रौली। आज हामीले समसामयिक विषयमा कुराकानी गर्न खोजेका छौँ। अब बन्ने वाम गठबन्धनले जुन सरकार बनाउन खोजिरहेको छ, यो विषय र अन्य केही विषयमा हामीले चर्चामा रहेका एकजना पात्र मुकुन्देसँग फेरि पनि हामी कुराकानी गर्नेछौँ। यो दोस्रो पार्ट हो। योभन्दा अघि पनि हामीले उहाँसँगको कुराकानी पस्किसकेका छौँ। दोस्रो भागको कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ मुकुन्दे, जो मुकुन्द ल्यान्ड बनाउने भनेर लागिरहनु भएको छ। उहाँ युट्युबमा एकदमै चर्चामा हुनुहुन्छ र ट्विटरमा पनि एकदमै चर्चामा हुनुहुन्छ। उहाँलाई पछ्याउनेहरू धेरै नै हुनुहुन्छ। उहाँका विचार सुन्नेहरू, ट्विट पढ्नेहरू ठुलो सङ्ख्यामा देश तथा विदेशमा थुप्रै नेपालीहरू हुनुहुन्छ। उहाँसँग हामी दोस्रो भागको यो कुराकानी गर्न गइरहेका छौँ। मुकुन्दजी, यहाँलाई फ्रन्टलाइन नेपालमा फेरि पनि स्वागत छ।
धन्यवाद छ, तपाईँले फेरि मलाई मौका दिनुभएको छ, छलफल गरौँ।
पछिल्लो समय तपाईँले पत्रकार रवि लामिछानेका बारेमा दिनुभएको अभिव्यक्तिले विवादमा पर्नुभयो। तपाईँले उहाँप्रति जुन टिप्पणी गर्नुभयो, आम नेपालीहरूले तपाईँको विरुद्धमा लेखे र बोले, कसरी लिनुभयो तपाईँले यसलाई?
मैले अब कोही कसैको नाम लिएर विरोध अथवा प्रचार गरेको त होइन, तर खास गरी सामाजिक सञ्जालमा न्यू मिडिया क्षेत्रमा मैले आफ्ना विषयहरू मुकुन्दल्यान्ड भनेर संस्थागत गर्न खोजिरहेको छु। यसमा छलफल चलाउन खोजेकोमा ती विदेशी मान्छे हाम्रो देशका पाहुना रहेछन्, उनले चाहिँ एउटा निजी टेलिभिजनको आडमा बलात्कार सलात्कारका केही रमाइला नन इस्युहरूलाई इस्यु बनाएकोले त्यो उनको तुवालोले गर्दा मेरो मुकुन्दल्यान्डको सप्तरङ्गी इन्द्रेणी अलि ओझेलमा परेको हुँदा आफ्नो विषयमा बहस होस् भनेर सबैको ध्यानाकर्षण गर्नलाई मैले उनका चाहिँ नन इस्युलाई एक खालको चट्याङ हानेको हुँ। धेरैको सातो गयो, धेरै चिच्याए, कराए, आक्रोश पोखे, अब मेरो विरोध भयो पहिलो चरणमा। अब
तपाईँलाई धम्की पनि आयो कहीँबाट?
टेलिफोन धाक धम्की अरबतिरबाट मान्छेहरूले गरे,
के के भने?
जे पनि हुनसक्छ, मर्लास किन त्यो मान्छेलाई त्यसो भनिस् भन्छन् उनीहरू, तर उनीहरूको साधारण क्षणिक आक्रोश हो, उनीहरूको नियोजित खालको त्यो मलाई शारीरिक हमला गर्ने तहको योजना होइन भनेर म चाहिँ त्यसलाई ड्याम केयर गरेँ, व्यवस्था गरेँ। र बिस्तारै फेरि आखिर विदेशी नागरिक नै रहेछन् उनी, नेपालमा ओभरस्टे बसेका रहेछन्, हाम्रै मुकुन्देले भनेको पो ठिकै हो कि, उनी जति गतिला भए पनि उनी विदेशी हुन्, जति नै दैलो मैलो भए पनि हाम्रै माटोबाट जन्मेको रहेछ मुकुन्दे त भन्ने हिसाबले मान्छेहरू अहिले कन्फेसनको चरणमा फेरि मलाई नै चाहिँ थप पत्याउँदै जाने चरणमा होलान् भन्ने विश्वास छ मेरो।
रवी लामिछाने त नेपाली हुन् नि, उनी कहाँको विदेशी हुन्? विदेशी होइनन् नि, होइन?
यहाँ जन्मेका तर विदेश गएका, यहाँ भिसा लिएर बसेका, त्यो ओभरस्टे भइसकेको, अब हाम्रै भनेर हुँदैन। पहिला गइसकेका छोरी चेली फुपूहरू माइतमा आएर सधैँ डिस्टर्ब गरिराख्ने, केटाकेटी भड्काइराख्ने गर्नु हुँदैन। उनी आफ्नै घरमा सधैँ थामेर बस्नुपर्छ, अमेरिकामै म्लेच्छको घरबार गरेर बस्नुपर्छ, उनले के के गर्ने हो त्यहीँ गर्ने हो। हाम्रो मामलामा, नेपालको मामलामा मुकुन्दीहरूको विषय हो यो, उनको विषय होइन भनेर मैले भनेको।
तर उनले त आफ्नो कार्ड पनि छोड्दैछन् र पूर्णतया नेपालमै अब बस्ने अभिव्यक्ति दिनुभएको छ उहाँले त।
अभिव्यक्ति मात्रै हो त्यो, अमेरिकाको त्यत्रो लोभ गरेर बनाएको कार्ड उनले के छोड्थे होला र, तर उनको परिवारमा चाहिने दुईटी श्रीमती त्यो मिलाउन नसक्या, दुईटा नाम्लो बोक्ने हुँदा उनको निधार चर्केको, अमेरिकामा ठुलो ऋण लागेको, त्यहाँ 3D काम गरेर डिफिकल्ट डेन्जरस काम गरेर उनले त्यो ऋण उकास्न नसक्ने र नेपालमा आएर केही कमाउन पर्ने ठुलो पैसा। यहाँ हाम्रा मान्छे चाहिँ घरको ऋण तिर्न अरब, कतार, मलेसिया, दुबई जान्छन्, उनी चाहिँ अमेरिकाको ठुलो करोडभन्दा बढी ऋण लागेको हुनाले नेपालमा आएका छन्। त्यसको लागि चाहिँ उनले बलात्कार सलात्कारका केही इमोसनका कारोबार गर्नुपर्ने कारण त्यो रहेछ। त्यसैले उनी उताको ऋण तिर्न यहाँ मेहनत गर्दैछन्, जालजुक्ति गर्दैछन् भनेपछि उतै ऋण तिर्छन्, उतैको क्रेडिटबाट चोखिन्छन्, यहाँ के त किन बस्थे र यता।
अब कतिपयले चाहिँ रवी लामिछानेलाई एकदमै राम्रो रूपमा पनि लिइरहेका छन्, उनले केही इस्युहरू यस्तो राम्रो पनि उठाइरहेका छन्, यहाँको भ्रष्टाचार सुशासन, भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्नका लागि पनि राम्रा काम पनि गरेका छन् होइन। रवी लामिछाने जस्तै 5-6वटा अझै पत्रकार भइदिए हुन्थ्यो भन्ने पनि धेरैको जनचाहना छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन, यस्तै पत्रकार अझै भइदिए हुन्थ्यो लाग्दैन?
होइन, पत्रकार छन् उनीभन्दा योग्य योग्य कस्तो अप्ठ्यारोदेखि यो नेपालमा दुःख गरिरहेका पत्रकार छन्। ऋषि धमला हुनुहुन्छ, पत्रकारिताको स्कुलै हो उहाँ यो देशमा। उनका हजारौँ हजार भाइहरू यहाँ सङ्घर्ष गरेकै छन्। उनीहरूलाई कुनै विदेशको भिसा पनि चाहिएन, विदेशको चाहिने PR पनि चाहिएन। अब ती मान्छेले चाहिँ यहाँ अब विदेशबाट आएर धेरै चाहिँ ओभर स्मार्ट भएर नागरिकता पनि छैन, आफ्नो औकात भुलेर प्रहरीले गर्ने कामै मै गर्छु भन्ने, दूतावासले गर्ने कामै मै गर्छु भन्ने, जस्तै हाम्रो दुबईको दूतावासमा गएर उनले चाहिँ नि त्यहाँ राजदूतलाई ब्रिफिङ दिएछन्। उनी कुनै श्रम मन्त्री होइनन्, केही होइनन्, राजदूतलाई ब्रिफिङ दिने हैसियत उनको केही पनि होइन। र त्यहाँ उनलाई केही मान्छेले माने पत्याए भनेको छ, भिड देख्दाखेरि भिड देखेर उनी उत्तेजित भएका छन्। अब नेपालबाट एउटा विदेशी पत्रकार चिल्लो मान्छे आयो, उहाँसँग सेल्फी खिचौँ न त भनेर त्यहाँ भिड आयो होला, तर भिडै सबै कुरा होइन नि त। कता कता 3 करोडले मानेको भनेर बयान पनि गरियो र उनले त्यसको खण्डन गर्दैनन्। त्यसरी भिड देखाएर ठुलो हुने भए मै मुकुन्दे पनि त रत्न पार्कमा दैनिकै भिडमा हुन्थेँ, 500 700देखि 5000 10,000 मान्छे मसँग हुन्थे। अब मसँग धेरै भिड हो भन्दैमा के मन्त्री परिषदभन्दा बैठक, मन्त्री परिषदको 50-60 जनाको जम्बो मन्त्रीमण्डलभन्दा बैठकभन्दा मसँग मान्छे बढी भयो भनेर के मैले हुकुम चलाउन थाल्ने? शेरबहादुर देउवा भन्दा म पावरफुल भइहालेँ त। त्यसैले सस्तो भिड देखाएर चाहिँ नि दुनियाँलाई भिड देखाएर हुँदैन।
कोही ठुलो हुँदैन, भिड देखाएर ठुलो हुँदैन।
ती खल्ली बल्ली हुन्, सस्ता मान्छे हुन्, अचिल्लो मान्छे आयो भनेपछि आए, हेरे, सेल्फी खिचे, फर्के। तिनी चाहिँ 3 करोडले माने होइन, कुनै चुनावले उनलाई 3 करोडले पत्याएको छैन, कुनै जनमत सङ्ग्रहमा सारा हाम्रा जनता एउटा विदेशी पत्रकारको निजीकरण भएर उनको पेवा पल्टामा परेका छैनन्। त्यसैले उनले 3 करोड 3 करोड भन्न मिल्दैन। एउटा साधारण पत्रकार हुन्, उनले गर्दा यहाँ धेरैलाई साँघुरो भइसकेको थियो। त्यसैले पनि मैले भनेको कुरा चाहिँ यहाँ एक खालको भाइरल भयो, सबैले खोजिरहेको थियो।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा रवी लामिछाने भन्दा ऋषि धमला ठिक लाग्छ?
कता हो कता नि मेरो देशका पत्रकार त्यही ऋषि धमला, उनी स्कुलै हुन्, यहाँ पत्रकारिता पढाउने क्याम्पस भर्खर भर्खर खोल्न थालेका छन्। धेरै पत्रकारको सङ्कटकालमा संसद जस्ता थिए उनी, उनको रिपोर्टर्स क्लब त्यो धेरै महत्त्वपूर्ण मान्छे हुन्। नेपाली माटोबाट धैलो मैलो धुलो मुलोबाट त्योभन्दा ठुलो पत्रकार हुन सक्दैन। त्योभन्दा मै हुँ भन्नेहरू ती कहीँ न कहीँ मिलेका हुन्छन्। उनको त विदेशी नागरिकतै रहेछ त्यो अहिले अर्का चर्चित पत्रकारको चाहिँ। अरू ऋषिभन्दा गतिला म हुँ भनेर जिब्रो चपाएर बस्नेहरू ती पत्रकारभन्दा अरू केही कसैका एजेन्ट हुन्। पत्रकारितामा सबभन्दा ठुलो मान्छे ऋषि नै हुन्छन्। ऋषिले अब धेरै साधारण मान्छेलाई पनि उनले सांसद बनाइदिए। ऋषिको डाँडामा गएर कराए चिच्याएपछि केही मिठो कोसेली लिएर ठुला नेताका घरमा पुगेपछि त्यो स्वतः संसद हुन्छ, मन्त्री हुन्छ। ऋषि कहिले आफू मन्त्री बनेनन्। एउटा खोला तार्ने माझी चाहिँ माझी नै रहन्छ र खोला तार्ने माझीले चाहिँ म नराम्रोलाई कारवाही गरिहाल्छु भन्न मिल्दैन। फटा आए पनि माझीले खोला तार्ने उसको धर्म हो, फटालाई चाहिँ निमोठेर खोलामा हाल्न मिल्दैन।
तपाईँले व्यक्तिगत रूपमा धमलालाई भेट्नुभएको छ? के भन्नु, धमला र लामिछानेलाई भेट्नुभएको छ?
होइन, त्यो टुरिस्टहरू लामिछानेहरू भेट्ने फुर्सद त मलाई छैन, म कहाँ आएका छैनन्। तर ऋषि दाईकोमा त उनी चोकमा बसेका छन्, महत्त्वपूर्ण काम गरेका छन्, धेरैचोटि नमस्ते बुझाएको छु। उनले पनि मलाई धाप मार्दै भनेका छन् देशलाई माया गर्ने भाइ हो। पालो आउँछ यस्ता मान्छेको एक दिन। यो धाराको मुहानबाट छुटिसकेको छ, पाइपलाइनमा छ, यो धाराको टुटीमा बस्तीमा आइपुगेको छैन। एक दिन आउँछ मुकुन्दे पनि ऋषि धमला के अरे रिपोर्टर्स क्लबमा इन्टरभ्यू दिने यसको पनि जमाना आउँछ भनेर मलाई उहाँले धाप मार्नुभएको छ, भेटेको छु।
अब अलिकति प्रसङ्ग मोडौँ। अब वाम गठबन्धनले विजय हासिल गरिसकेको छ, सरकार बनाउने क्रममा पनि छ होइन। अबको राजनीति कसरी अगाडि बढ्ला, कहिलेसम्म सरकार गठन होला, के लाग्छ तपाईँलाई?
तत्कालै नयाँ जनमत अनुसारको सरकार तत्कालै बन्न पर्ने हो, तर अब त्यो लक्षण देखिँदैन, यसले केही समय लिन्छ। अहिले अब राष्ट्रिय सभा गठनको सम्बन्धमा सरकारको प्रस्तावलाई पनि महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले केही आफ्नो लाली गाजल मिलाउनु पर्ने, मेकअप गर्नुपर्ने केही आन्तरिक कारणले होला त्यो काम अड्किरहेको छ। त्यस कारणले नयाँ सरकार बन्न समय लाग्छ।
र खास गरी अब वाम गठबन्धन जो भनिएको छ एउटा पार्टी त होइन, तर त्यसैको सरकार बन्ला भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय समुदाय समेत उत्साहित भएको छ र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीले पनि हिजो ओलीलाई एमालेका लोकप्रिय अध्यक्ष ओली समेतलाई फोन गरेर इन्डिया भ्रमणको निम्तोसम्म दिएको हुँदा अब प्रधानमन्त्री बन्ने उहाँ नै हो भनेर मोदीसम्मको बुझाइ देखिन्छ। तर अर्को विकल्प यहाँ के अझै हुनसक्छ भने पुरानो सरकारमा माओवादीका मन्त्रीहरू अहिले पनि बसिरहेका, कुनै काम नपाए पनि बसिरहेका, पुरानो गठबन्धनै फेरि बल्झिने सम्भावना पनि देख्छु म। र खास गरी शेरबहादुर देउवाले असोज 18 गते चाहिँ त्यो अर्को गठबन्धन बनाइएको छ। असोज 18 को यहाँ राम्रो इतिहास पनि छैन। असोज 18 गते देउवाले आफ्नै पुच्छरहरू बेचेर अरू पखेटा लाएर आफ्नो सरकार उडान गरिरहेका र त्यति बेला लोकतान्त्रिक गठबन्धनको पुच्छर बनेको शक्ति चाहिँ अहिले वाम गठबन्धनमा समेटिएको। खास गरी एमालेको घाम ताप्नलाई वनका बाँदरहरू गएका, देउवाले आफ्नो रुख हल्लाइदिएर वनका बाँदरहरूलाई घामतिर पठाइदिएका र एमालेको ओलीको लोकप्रियताको आडमा 40% सिट सुरक्षित गरेर माओवादीहरू पनि आएका। अब त्यो माओवादीको 53 सिट चाहिँ फेरि एमालेसँग एकता भएन, सिद्धान्त मिलेन भन्ने नाउँमा फेरि काङ्ग्रेसतिरै कास फिर्ता हुने खतरा पनि मैले देखेको छु।
दुईटी सम्भावना छ।
त्यो सम्भावनाले गर्दा अहिले एमाले राष्ट्रिय सभा एकलौटी पार्न जुन खोजेको छ समानुपातिक आधारमा, पर्सि चाहिँ नि त्यो एकलौटी पार्ने नियम त बन्ला, तर माओवादी काङ्ग्रेसतिर आइसकेपछि एमाले चाहिँ फेरि राष्ट्रिय सभा निल हुने, काङ्ग्रेस माओवादीको चाहिँ एकलौटी हुने, त्यो प्रत्युत्पादक रिजल्ट आउन पनि सक्छ। र शेरबहादुर देउवाले नै आफ्नो सरकार पुनर्गठन गर्ने खतरा पनि मैले देखेको छु। यस हिसाबले वाम गठबन्धनकै सरकार बन्ने ग्यारेन्टी छैन। बन्यो भने पनि एमालेको आफ्नो सिट अनुसारको अल्पमतको सरकार ठुलो दलको नातामा तत्कालीन चाहिँ मनमोहन अधिकारीको चाहिँ 51 सालको लोकप्रिय 9 महिने सरकार जस्तै कन्डिसनल अल्पमतको चाहिँ सरकार एमाले अध्यक्ष ओलीको नेतृत्वमा बन्न पनि सक्ने मैले सम्भावना देखेको छु।
अर्को कुरा अहिले अब धेरैमा चासो छ, वाम गठबन्धन नै उनीहरू पार्टी एकीकरणको कुरा छ नि एमाले र माओवादी केन्द्रबीच, त्यसको सम्भावना चाहिँ कतिको छ? अझै टरिरहेको छ होइन? तपाईँको विचारमा के लाग्छ, यो एकता होला?
त्यसको सम्भावना छैन। यो चुनावी गठबन्धन मात्रै हो, नेपालमा ठुलो दल चल्दैन। एमाले चाहिँ 54 सालमा फुटाइयो, 56 सालमा ठुलो दल हुन्थ्यो, त्यति बेलै बहुमत आउँथ्यो। एमाले अध्यक्ष ओलीले अहिले चाहिँ त्यति बेला एमाले फुटाउनेहरूलाई चाहिँ त्यति राम्रो मानेका छैनन्। सीपी मैनानीलाई वाम गठबन्धनमा निम्ता गरेनन् त्यति बेला एमाले फुटाइदिएकोले। र पश्चिममा चाहिँ वामदेव गौतम केही पार्टीभित्रकै अन्तर्घातको कारणले मानिन्छ हारेका छन् सबैतिर वामले जित्दाखेरि। त्यति बेला एमाले फुटाउनेहरूले अहिले सजाय पाएका छन्। ओलीले त्यो विचार गरेर राखेको हुनुपर्छ। त्यति बेलै एमाले बहुमतमा आउँथ्यो 56 सालमै, 54 सालमा फुटाइयो। माओवादी 64 सालमा त्यत्रो सिट 120 सिट डाइरेक्ट ल्याएको, 100 सिट समानुपातिक, 70 सालमा जित्थ्यो, 74मा जित्थ्यो, तर फुटाइयो। काङ्ग्रेस पनि सबैभन्दा संवेदनशील अवस्थामा गिरिजाबाबुको काङ्ग्रेस पनि यिनै शेरबहादुर देउवाले फुटायो, अहिले त कब्जा पनि गरेका छन्। यहाँ ठुलो पार्टी चल्दैन। राजाको आँगनमा
भनेपछि माओवादी केन्द्र र एमाले बीचको पार्टी एकता सम्भव छैन।
मलाई त्यो लाग्छ। यसै पनि एमाले फुटाउने बेला भएको थियो। 40% सिट चाहिँ कटौती गरिदियो माओवादीले र एमाले फुटाउन पर्दैन होला अहिलेलाई। उसको डाइटिङ यो चुनावबाट डाइटिङ भएको छ, नभए एमाले यो चुनावमा खोक्रो राष्ट्रवादको लहरले गर्दा धेरै मोटाउने सम्भावना थियो र एमाले आफै चाहिँ फुटाउन तत्काललाई परेन, त्यति ठुलो साइजमा एमाले गएन। माओवादी त्यहाँ मिल्दा चाहिँ त्यति ठुलो पार्टी चाहिँ यहाँ चल्दैन। खास गरी यहाँ सुँगुरको खोरमा चाहिँ गाई अट्दैन, ठुलो आकारको गाई सुँगुर मोटाएपछि बजार सप्लाई भइहाल्छ। त्यस हिसाबले एमाले यसै ठुलो छ, माओवादी थप्दाखेरि यो मुलुकमै नअट्ने स्थिति हुन्छ। त्यस हिसाबले एमाले माओवादीको एकताको मैले सम्भावना देखेको छैन। धरती आकाश जोडिने कुनै खतरा छैन।
यदि सरकार बन्यो भने, एमाले र माओवादी केन्द्रको संयुक्त सरकार बन्यो भने 5 वर्ष सरकार चलाउने, देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, विकास गर्ने जति पनि बाँडिरहेका छन्, रेल ल्याउने होइन, उद्योग कल कारखाना खोल्ने भन्ने जति पनि सपनाहरू बाँडिरहेका छन्, यो सम्भव हुन्छ होला?
खास गरी विकास सिकासको शुभ सपना त त्यो मैले मुकुन्दल्यान्ड भनेर भनेको कुरामा उनले टुक्रा टाक्री पारेर अहिले भनिएको छ। यो हुनुपर्छ, अन्तर्राष्ट्रिय विकासको लहर बाढी आउनुपर्छ नेपालमा। चीन विकास भयो भनिन्छ, भारत विकास भएको देखिन्छ, त्यस्तै नेपाल पनि विकास हुनुपर्छ। तर चाहिँ 5 वर्षीय सरकार चाहिँ नेपालमा कल्पना नगर्दा हुन्छ। नेपाली काङ्ग्रेसको सुविधाजनक बहुमत आएको थियो 48 सालमा, तर 2 वर्ष नपुग्दै चाहिँ नि संसदमा गएर राजा, लोकप्रिय राजा वीरेन्द्रले नीति तथा कार्यक्रम पेश गरेका थिए। 36 र 74 भनेर शक्ति केन्द्रले काङ्ग्रेस बाँडेर राजा वीरेन्द्रलाई धन्यवाद प्रस्तावसम्म नदिएको हुँदा गिरिजा बाबुले संसद विघटन गर्न बाध्य हुनुभयो र मध्यावधि चुनावमा जानुभयो। पछि चाहिँ नि लोकप्रिय मनमोहन अधिकारीको 9 महिना सरकार बन्यो, त्यो पनि हङ पार्लियामेन्ट थियो। अब फेरि रिइलेक्सन गरेर बहुमत ल्याउँछु भनेर मनमोहनले प्रयत्न गर्दाखेरि अदालतको बाटोबाट मरेको संसद बिउताएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयो। बहुमत त्यो बेला पनि मनमोहन अधिकारीको आउँथ्यो। आएको बहुमत पनि चल्न दिँदैनन्, बिचैमा चाहिँ मध्यावधि गर्न बाध्य पारिन्छ। त्यस हिसाबले यो बहुमत एमालेको छैन, माओवादीमा चुनावी गठबन्धन मात्रै हो। बहुमतको 5 वर्ष सरकार चल्दैन। बन्यो भने यो बिचबिचमा 9 महिना 18 महिनासम्म यस्तै सरकार बन्ला र विकासको बाटोमा नेपाल तत्काल जाने मैले देखेको छैन, किनभने यहाँ राजनीतिक सेटलमेन्ट भएको छैन, राजनीतिक स्थिरता भएको छैन। अब स्थिरता नहुन्जेल विकास हुँदैन। खास गरी सामन्तका चाहिँ हनुवा राँगाहरू छाडा हुन्जेल किसानले गाई पाल्न सक्दैन। यहाँ चाहिँ प्रजा मोटा भयो भने दरबार भत्काउने छन् भन्ने एक खालको शक्ति केन्द्र, विकास वृद्धि शक्ति स्टिल now छँदैछ शक्ति केन्द्रमा। त्यस हिसाबले नेपालमा कम्प्युटरै चल्ला, हाइड्रो पावर सबै निस्केलान् भने म आशा गर्दिनँ। यहाँ सबैका हातमा कम्प्युटर भयो भने यहाँ गलत पात्रहरू शक्ति केन्द्रबाट डिलिट हुने र असल राम्रा पात्रहरू हामी जस्ता, मैले पनि त्यसमा दाबी गरेको छु, यस्ता मान्छेहरू शक्ति केन्द्रमा सेभ हुने खतरा हुन्छ। त्यसैले तत्कालै विकासको गतिमा मुलुक अगाडि बढ्ला भन्ने कुरामा म आशा र विश्वास गर्दिनँ।
तपाईँलाई व्यक्तिगत रूपमा सांसद बनाउला, मन्त्री बनाउला भन्ने लागेको छ कि छैन?
त्यो इजिली म बनाउला र दुनियाँलाई बनाउला भन्ने लाग्छ। म लामो लाइनमा बसेर अरू कसैको शपथ खाने होइन, मैले चाहिँ त्यस्ता योग्य मान्छेलाई शपथ खुवाउने हैसियत मैले भोलि आर्जन गर्छु भन्ने लाग्छ। घडी घुमिरहेको छ, समय अघि बढिरहेको छ, खास गरी कम्प्युटरको जमाना हो, नेट फास्ट चलिरहेको छ। यस आधारमा मेरो पनि अब दिन आउँछ भन्छ नि, अब भैरवको वाहन कुकुरलाई पनि कुकुर त्याएर पूजा गरिन्छ भने म त चाहिँ नि रत्न पार्कमा रुख चढेर भाषण गरेको एक खालको एक्लो हनुमान भए पनि मेरो पनि भोलि एक्लो बृहस्पति छु म अहिले, मेरो वरिपरि सेटेलाइटहरू बन्छन्, त्यो पार्टी बनाउँछु मैले। अनि त्यस आधारमा नेपालमा लोकतन्त्र त हुन्छ नै, यो उत्तर भारत हो। भारत
तर कहिले आउला त्यो दिन? तपाईँसँग त्यस्तो धेरै आर्थिक स्रोत पनि छैन, एउटा सङ्गठन पनि छैन, तपाईँलाई कसले सहयोग गर्ला र त्यो दिन कहिले आउला? यो त एउटा सपना जस्तो मात्र भयो होइन?
जसरी ज्ञान मसँग आएको छ, ज्ञानकी देवी सरस्वतीले आफ्नो प्यारो ब्रह्मा रोजेकी छिन्, मेरो मुखमा चाहिने केपी ओलीका भन्दा तिखा उखान तुक्का हान्ने क्षमता विकास भएर गएको छ। ठिक त्यस्तै गरी लक्ष्मी पनि आफ्नो लाटो कोसेरो खोज्दै, आफ्नो विष्णु रोज्दै धन पनि म कहाँ आउँछिन्। बलकी देवी, बैंसकी देवी काली पनि आफ्नो चाहिने बाहुन रोज्दै आउँछिन्। अनि यो सबै कारणले साहु महाजनले पनि मलाई मद्दत गर्छन्। त्यो प्रतीक्षा मैले गरिरहेको छु। एक दिन त्यो मिल्ला। हिजो प्रचण्ड बाबुराम पनि त यो हैसियतका थिएनन् नि, दुखी दारिद्र्यका छोराहरू प्रचण्डले भनेका छन् कास्कीबाट जिउ पार्न नसकेर झन्डै झन्डै सुकुम्बासी भएर चितवनमा झरेको भनेर कारुणिक भाषण उनले गरेका थिए। यी देउवाहरू यो कोही ठुला गतिलाई राजा महाराजाका सन्तान यिनीहरू होइनन् नि त। त्यो ब्याकग्राउन्डको हिसाबले त म पनि एउटा मुखियाको छोरा हुँ, राम्रो योग्यता हासिल गरेको छु, इन्जिनियरिङ ब्याकग्राउन्ड छ, सडकमा चाहिँ भाषण गरेर पनि मैले एक खालको छवि बनाइसकेको छु, यसलाई केही उजिल्याउन बाँकी छ। 5-5 वर्षमा चुनाव हुन्छ नि, पेरियोडिक आवधिक चुनावहरू हुन्छन् नि, त्यस चुनावमा म दाबी गर्छु, देशभरि मान्छे उठाउँछु, उम्मेदवार मलाई चाहियो, मतदाता छँदैछन्। यो आधारमा नारायणहिटी दरबारमा त राजा छँदैछन्, अहिले पनि राजा आमा छँदैछन्। यी नेताहरूले गणतन्त्र फेल पारेर फेरि राजा फिर्ता गर्लान्, तर सिंहदरबारमा चाहिँ जनताको सबैभन्दा प्यारो मान्छे पुग्ने हुनाले योग्यता क्षमताको आधारमा म त्यहाँ पुग्छु भन्ने मेरो आत्मविश्वास छ।
तपाईँलाई अहिले दुईटा चिजको कमी छ। तपाईँ आफैले पनि हाम्रो अघिल्लो अन्तर्वार्तामा भनिसक्नु भएको छ, मलाई भिटामिन यामको कमी छ, याम अर्थात् मनी भन्नुभएको थियो, र अर्को चाहिँ इन्दिराको कमी छ। तपाईँलाई मनी र इन्दिराको कमी छ अहिले, होइन?
त्यो हो पक्कै पनि। भिटामिन सी भन्ने गर्छन् रमाइलो भाषामा युवाहरूले,
भनेपछि भिटामिन याम र भिटामिन सीको कमी छ।
उनीलाई सी भनौँ, र चाहिँ त्यो पालन पोषण गर्नका लागि भिटामिन एम मनी भनेको मैले स्थापित पनि भयो। यो आवश्यक छ। अब सर दुनियाँले मलाई सहयोग गर्नुपर्छ। खास गरी अब म 39 वर्षको भइसकेँ, देशको लागि लाग्दा झन्डै झन्डैको जोगी भएको छु। फेरि पनि महात्मा गान्धी नै बन्नुपर्ने, जोगी नै बन्नुपर्ने त्यत्रो आवश्यकता यहाँ छैन। त्यस आधारमा अब मलाई दुनियाँले सिँगारेर बेहुलो बनाउनुपर्छ। अब देश विदेशमा नेपाली दाजुभाइहरू गएका छन्, कमाइ गरेका छन्, भावुक बस धेरै खर्च गरेका छन्। अब ती सबै साथीभाइ विदेशतिर भएका सबै साथीभाइले चाहिँ नि आफू प्रत्येकबाट हजार हजार रुपियाँ मानौ, सबैले उठाइदिएर पनि मङ्सिर त गयो गयो, मुकुन्देको लगन आएन, इन्दिरा बाहुनको अनुहार हेर्ने, मुकुन्द इन्दिराको जन्ते भर्खर खाने सबैको रहर दाँत तिखारेर जो बसेको छ समाज, त्यो पुरा गर्नका लागि सबैले मलाई आर्थिक सहयोग गरेर मलाई चाहिँ नि बेहुलो जस्तो लुक लाइक बनाएर अब माघ आउँदैछ, नभए वैशाख आउँछ, फेरि पनि मङ्सिर आउँछ, त्यतिन्जेलमा चाहिँ समाजले सहयोग गरेर मलाई आर्थिक रूपले पनि काम चलाउ समृद्ध गर्ने र चाहिँ सोसल्ली पनि मलाई सामाजिक सुरक्षाका लागि अब मुकुन्दकी इन्दिरा भनेर बालकृष्ण समले आफ्नो नाटकमा लेख्नुभएको थियो, त्यही अनुसार मुकुन्द इन्दिरा एउटा काल्पनिक पात्रको नाम बनाएको छ। हौ त इन्दिरा बाहुनी चाहिँ अब जोडजाम गर्ने, यो एक्लै बर डाँडामा एउटा पिपल सार दिने धर्म चाहिँ यो समाजले गर्ने सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ मलाई। हाम्रा समाजको मान्छेहरू ए यहाँ चाहिँ नि ठुल्ठुला काम गर्ने, राजा फाल्ने भन्छन्, राजा फालेका होइन, आफै स्वेच्छाले छुट्टिए बसेका हुन्, नेतालाई उचाल्ने भनिन्छ। आफ्नो काबु बाहिरको काममा जनता नलाग्ने, जनताले सक्ने भनेको यही मुकुन्देको चाहिँ नि पालन पोषण गर्ने र इन्दिरा भित्राइदिनसम्म समाजले सक्छ आशीर्वाद दिएर। सबैले जन नै दिनुपर्छ भन्ने छैन, अलिअलि धन र आशीर्वाद रूपी मन दिएर मेरो घरबार गराइदिन चाहिँ सबैले जोडबल गरिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
तपाईँलाई व्यक्तिगत रूपमा कतै अब जागिर खान जान मन छैन?
जागिर खाएर त मुकुन्दे पनि भइएन, भइँदैन थियो र भोलि राष्ट्रपति पनि भइन्न। हिजो यहाँ राजा भएका नेपालका लगभग संस्थापक राजा महेन्द्र पृथ्वीनारायणको कथा लेखाए उनले। ती महेन्द्रले चाहिँ यहाँ नेपालमा हिमाल हेर्न कुहिरे आउँथे, कुहिरेको भारी बोकेको भए महेन्द्र हुन्थेनन् नि त। उनी त ढाड तेर्साएर कर लाएर के अरे मान्छे पालेर चाहिँ नि राजा भए। बीपी कोइराला त्यत्र बनारसदेखि पढेर आएका स्नातक, त्यही बेलाका ब्राह्मण यहाँ पशुपतिमा इन्डियन माडेहरू पूजा गर्न आउँथे। यहाँ पूजा आजा गरेर पुरोहित भइदिएको भए, पण्डित मात्रै भएको भए बीपी कोइराला प्रधानमन्त्री भएर आज लिजेन्डरी फिगर बन्थेनन् नि त। त्यसैले म पनि अर्काको जागिर खाएर मुकुन्दे हुन्न, ठुलो कार्यकारी पदमा पुग्दिनँ। तल बसेर तलब खाने जात भनेको माथिप्रति जवाफदेही हुनुपर्छ। माथि गलत मान्छेहरू छन् भने तिनको सिस्टम मुनि बसेर जागिर खान हुँदैन। माथि चाहिँ नि फोहोरी सुँगुर पालेको छ भने तल असला माछा बाँच्दैन, निसासिएर मर्छ। अब म चाहिँ एउटा असला माछा हुँ, जनसागरको चोखो पानीमा पौडी खेल्न चाहन्छु। म जागिर खाने होइन, खुवाउने, अरूबाट शपथ खाने पनि होइन, शपथ खुवाउने, त्यो महत्त्वाकांक्षा लिएको एउटा हाई एम्बिसियस मान्छे हुँ। यस्तो मान्छे समाजले पाल्नुपर्छ। शान्तिको परेवा, हिमाली गणराज्यको एउटा डाँफे जस्तो महात्मा गान्धी भन्ने एउटा नाङ्गो जोगीलाई पाल्ने भारतलाई फाइदा भयो नि त, भारत आजाद भयो नि त। त्यसैले यस्ता मान्छेहरू जो बौद्धिक काम गरिरहेका छौँ हामी, यस्तो मान्छे पाल्दा चाहिँ समाजलाई घाटा हुँदैन, समाजले पाल्न पर्छ भनेर हामी चाहिँ अब एक खालको चाहिँ नि जब्बर थेत्तरै भनौँ जेसुकै भनौँ, यो हुनपर्छ। समाजले मलाई त्यही आधारमा मलाई यहीँ टिकाउनुपर्छ। परोपकारी भावनाको लोककल्याणकारी अवधारणाको खर्चबाट चाहिँ मुकुन्द इन्दिरा फाउन्डेसन भन्ने बनाऊ, भोलि हुनेवाली इन्दिरा समेतको नाम जोडेर अब त्यस्तो मुकु इन्दु टावर चाहिँ दुनियाँले ठडाउनु पर्छ भन्ने मेरो आग्रह छ।
राष्ट्रपति बन्ने ठुलो धोको छ, रहर छ होइन? कति वर्षमा पुरा होला तपाईँको राष्ट्रपति बन्ने धोको?
यो जनताको अब जाँगरमा चेतना स्तरमा भर पर्छ। तर नेपाल चाहिँ अन्तर्राष्ट्रिय हिसाबले एउटा प्रोटेक्टेड हिन्दू राज्य छ। शक्ति केन्द्रको अहिले पनि भुत्लो झरेको छैन। नारायणी दरबारमा राजा कि आमा रानी बसेकै छन्। त्यहाँ हान्नुपर्ने राष्ट्रपति भन्ने गोल बाहिर हानिएको छ, गोल आउट हानेको छ अन्तर्घाती आत्मघाती खेलाडीहरूले। भोजपुरको सिद्धकाली माताको छोरो मुकुन्देको अहिले यो बेहाल छ। धरानकी दन्तकाली माताका लाचार छोराहरू दाँत देखाएर मन्त्री प्रधानमन्त्री भएका छन्। क्यारे भद्रकालीको सेनाले सङ्कटकालमै लडाइँ जितेको हो, शाही सेनाले नाउँ मात्रै फेरेको छ, त्यसको संरचना बदलिएको छैन। र भारतकी दक्षिणकाली माता छिमेकीलाई यहाँ दोष लगाइएको छ, उनको केही दोष छैन। यो आधारमा शक्ति केन्द्रमा अहिले पनि राजा भएको र विदेशीहरूको हिन्दू राज्य भएकोले साउदीमा मुस्लिम राजा, भुटानमा मङ्गोलियन राजा, भ्याटिकन सिटीमा विदेशी नै भए पनि के अरे अर्जेन्टिनाकै भए पनि पोप फ्रान्सिस पादरी, भए जस्तै नेपालमा एउटा हिन्दू राजा हुने जस्तो देखिन्छ। यो अन्तर्राष्ट्रिय बाध्यता, हिन्दू राजा भएन भने स्थिरता हुन्न। मङ्गोलियन पनि छन् यहाँ, उठ्लान्, राष्ट्रपति होलान्, के होलान्, मङ्गोलियन राष्ट्रपति भएपछि यो पश्चिमी भुटान भइगयो। त्यस हिसाबले भारतको र दुनियाँको बाध्यता के देखिन्छ भने नेपालमा एउटा हिन्दुत्वको लागि स्थायित्वको केन्द्र भनेर राजतन्त्र राखिने। त्यो भएर तत्काल राजा रहने भएकोले, भोलि फर्केर आउने भएकोले मेरो राष्ट्रपति हुने भन्ने बच्चैदेखिको रहर चाहिँ म स्थगित गर्न बाध्य भइरहेको छु र हुनुपर्ने स्थिति छ। खास गरी जनताको प्यारो छोरो प्रधानमन्त्रीसम्म चाहिँ इजिली हुन सक्छ र म भोलि प्रधानमन्त्री जनताको जनमतद्वारा प्रधानमन्त्री बन्दा अहिलेका नेताहरूले गणतन्त्र फेल पारेर राजा फर्काउँछन्। नारायणी दरबारमा मेरो जमानामा युवराज पारस राजा हुन्छन्। त्यसपछि म जनताको मतद्वारा यता प्यारो पपुलर 47 सालको संविधान लागू हुँदा पनि पपुलर नेताको आधारमा प्रधानमन्त्री हुँदा शपथ खाएको दिन युवराज पारस आफू खुसीले गदगद भएर मान्छे पिट्ने खतरा मैले देखेको छु।
अझै पनि राजतन्त्र फर्किनेमा तपाईँ विश्वस्त हुनुहुन्छ? अब राजतन्त्र फर्केला र
होइन, गएकै छैन, गएको भए फर्किन्थेन, या गणतन्त्र आएको भए विश्वभरि चलेको सिस्टम गणतन्त्र फेल हुन्थेन नेपालमा मात्रै। तर नेपालमा चाहिँ राजा अहिले मेरो तिखा आँखाले हेर्दा अहिले पनि नागार्जुनबाट इसारा गरेर अप्रत्यक्ष हिसाबले नेपालको राजकाज गरेकै छन्। हिन्दू राज्यमा एउटा राजा चाहिन्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय बुझाइ छ। शक्तिले पनि उनले जितेको, उनी छुट्टीमा मात्रै बसेका, अहिलेका नेताहरू यसो ड्युटीमा मात्रै बसेका। परिवर्तनको वाहक भनिएको माओवादी फुटेर सिद्धियो, टुक्रा टुक्रा भयो। काङ्ग्रेसमा पनि 7 सालदेखि लगातार सङ्घर्ष गरेको कोइरालाहरूको चाहिँ नि अहिले लगभग विराटनगर मोरङ जिल्ला किल्ला तोडिएको छ। एउटा राजावादी बनाएर बिपीका छोरा शशाङ्कलाई जिताएर यो बल्ल चोख्याउनका लागि एउटा बाहुन चाहिन्छ भनेर। कम्युनिस्टहरू भनेका नेपालमा एउटा प्राविधिक नेतृत्व मात्रै हुन्। त्यस हिसाबले 60 वर्षमा कोइरालाले हारेका र राजा ज्ञानेन्द्रले जितेका, उनी छुट्टीमा मात्रै बसेको हुनाले
अहिले पनि राजतन्त्र चाहिँ कायमै छ भन्नुहुन्छ तपाईँ चाहिँ?
भन्नुलाई दिल्लीले चलायो कसले चलायो भनिन्छ। अहिले पनि राजाकै इसारामा देश चलेको छ। राजा बेला बेला बोलिरहेका छन्, उनले गणतन्त्र भन्ने शब्द अहिलेसम्म बोलेका छैनन्।
तपाईँलाई राजावादी भनेर आरोप लाउँदा के हुन्छ?
होइन, मेरो बाध्यताले नेपालको ओन्ली वान रिपब्लिकन मुकुन्द घिमिरे हुँ। अहिलेका नेताहरू चाहिँ गणतन्त्र भन्छन्, राजतन्त्र गर्छन्। म चाहिँ राजाले जितेका छन् है, उनी असल र जित्न पर्ने नहोलान्, तर उनले जितेका छन् भनेको। म राजावादी होइन, अब गणतन्त्र चाहिँ म गर्न चाहन्छु, मुकुन्दले पनि बनाउन चाहन्छु। तर अहिलेका नेतातिर लाग्दा मलाई फाइदा के छ त? आमातिर लाग्दाखेरि जति फकाए पनि एक थाल घिउ र भात पाइने हो। बाउतिर सिधै लाग्यो, बाउसँग मिलाएर सन्तुलन मिलाएर बाँच्न सिक्यो भने त बाउले त खले गरो खेत दिन्छन् नि त, पुस्ता पुस्ता खान पाइयो नि त। त्यसैले म राजा छिटोभन्दा छिटो देखा परुन्, लुकेर बसेका छन्, लुकाएर राखिएको छ। राजासँग फाइनल वार्ता गरेर मुकुन्द ल्यान्डको चाहिँ नि डिल गर्न चाहन्छु भनेर मैले राजा यसरी छन् मात्रै भनेको, ल्याउनुपर्छ भन्ने होइन, आउँदैछन्, सहनुपर्छ।